संशोधित व्यवस्थालाई नै वर्तमान संविधानको धारा 292 मा निरन्तरता दिए अनुरूप यस समिति समक्ष उपस्थित भई आफ्नो अवधारणा राख्न जुरेको यो अवसरलाई जीवनको महत्त्वपूर्ण क्षणको रूपमा मैले लिएको छु। सर्वोच्च अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई गर्ने संवैधानिक अभ्यास संयुक्त राज्य अमेरिकाबाट प्रादुर्भाव भई नेपाल लगायत केही मुलुकहरूका संविधानमा पनि उक्त व्यवस्थाहरू प्रारम्भ हुँदै आएको हो। अमेरिकामा न्यायाधीशको नियुक्तिको सिफारिस कार्यकारी राष्ट्रपतिबाट गरिने भएको हुँदा त्यस्तो नियुक्तिको परीक्षण संसद सिनेटबाट गरिने व्यवस्था गरिएको हो भने हामी कहाँ संवैधानिक परिषद तथा न्याय परिषद र मन्त्री परिषदबाट हुने नियुक्तिको सिफारिसमा संसदीय सुनवाईको व्यवस्था गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीशको नियुक्तिको सिफारिस प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको न्याय परिषदले गर्ने भएको हुँदा हाम्रो सन्दर्भमा न्यायाधीशको संसदीय सुनवाई सम्बन्धी व्यवस्था विशिष्ट प्रकृतिको मान्नुपर्ने हुन्छ। सार्वजनिक टीका टिप्पणी, सुनवाईका क्रममा उठेका प्रश्न र प्राप्त पृष्ठपोषणले सुनवाईका लागि यहाँ उपस्थित हुने हरेक व्यक्तिलाई संविधान, कानुन र आफ्नो पदीय दायित्व तथा मर्यादाप्रति सधैँ जिम्मेवारी बोध गराइरहनेछ भन्ने मैले अनुभूत गरेको छु। हाम्रो संविधानले परिकल्पना गरेको संसदीय सुनवाई सम्बन्धी व्यवस्था क्रमशः व्यवस्थित हुँदै आएको छ र अझ औचित्यपूर्ण हुँदै जाने विश्वास मैले राखेको छु। र यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले नेकपा 2067 निर्णय नम्बर 8385 मा विस्तृत व्याख्या गरेर यसको औचित्यको बारेमा, यसको आवश्यकताको बारेमा व्याख्या गरेको छ, जुन कानुन पत्रिकामा प्रकाशित पनि छ भन्ने कुरा म समिति समक्ष जानकारी गराउन चाहन्छु। माननीय सभापतिज्यू तथा सदस्यज्यूहरू, मेरो भावी कार्ययोजनालाई मैले निम्न तीन खण्डमा विभाजित गरेको छु। 1, न्यायपालिका र मेरो जिम्मेवारी तथा भूमिका। 2, न्यायाधीशको रूपमा मैले काम गर्ने मान्यता र आधार। 3, व्यक्तिगत परिचय, विगतको भूमिका र भावीको प्रतिबद्धता। नम्बर 1, न्यायपालिका सम्बन्धमा। न्यायपालिका दबाव, प्रभाव र अभावबाट सदैव मुक्त रहनुपर्छ भन्ने विश्वव्यापी मान्यता अनुरूप नेपालको संविधानले परिकल्पना गरेको आधारभूत संरचनाहरूमध्ये स्वतन्त्र न्यायपालिका अग्रस्थानमा रहेको छ। लोकतन्त्रमा अदालतको स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण हुने भएकोले स्वतन्त्र न्यायपालिकालाई यसको मेरुदण्ड मानिन्छ। यस्तो स्वतन्त्रतालाई संरचनागत तथा कार्यगत स्वतन्त्रता गरी दुई तरिकाले हेर्ने गरिन्छ। अदालतको स्वतन्त्रता र सक्षमतालाई नै लोकतन्त्रको कसीको रूपमा लगानीकर्ताहरूले पनि हेर्ने भएको हुँदा आर्थिक समृद्धिको विषय न्यायपालिकाको स्वतन्त्रतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। अत समृद्धि बिनाको स्वतन्त्रता, स्वतन्त्रता बिनाको स्थायित्व र स्थायित्व बिनाको समृद्धि सम्भव नहुने यथार्थप्रति सदैव सचेष्ट रहँदै न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाप्रतिको प्रतिबद्धतालाई जीवन पद्धतिको रूपमा स्वीकार गर्नु आजको आवश्यकता हो भन्ने मलाई लागेको छ। अत न्यायपालिकालाई स्वतन्त्र बनाउन संरचनागत, प्रक्रियागत र नियुक्ति जस्ता धेरै विषयमा राज्यले प्राथमिकता दिएको हुनुपर्छ भन्ने मान्यता राख्दछु। यस परिदृश्यमा सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले न्याय निरूपणको प्राथमिक दायित्वका अलावा न्यायपालिकाले अघि सारेको चौथो रणनीति योजना र त्यो रणनीतिक योजनाको सफल कार्यान्वयनका लागि सम्मान्य प्रधान न्यायाधीशज्यूबाट परिचालन गरिने कार्यक्रम नै साझा अवधारणा र मार्गदर्शनका रूपमा रहनेछ। यद्यपि सर्वोच्च अदालतको प्रस्तावित न्यायाधीशको आँखाबाट न्याय प्रशासन र न्याय सम्पादनमा तत्काल देखिएका समस्या र सो समाधानका लागि निम्न कार्यहरू गर्नुपर्ने मैले महसुस गरेको छु। नम्बर 1, क, छिटो छरितो न्यायका लागि। छिमेकी मुलुकहरूको तुलनामा हाम्रो न्यायालयबाट सम्पादन हुने न्यायको समय सीमा छिटो भए पनि त्यसमा सन्तोष लिने ठाउँ भने पक्कै छैन। तसर्थ मौजुदा न्याय सम्पादनको समय सीमालाई क्रमशः घटाई न्याय छिटो दिलाउने स्थायी दायित्व प्रथमतः न्यायाधीशको नै रहनेछ भन्ने म मान्यता राख्दछु। सर्वोच्च अदालत लगायत देशका विभिन्न अदालतमा पुराना मुद्दाहरू फर्चोट हुन नसकी वर्षौंदेखि नागरिकहरू न्यायको पर्खाइमा रहेका छन्। न्यायका लागि लामो समय पर्खिनुपर्ने यस्तो अवस्थाको अन्त्य तत्काल हुनुपर्ने मान्यता राख्दछु। यद्यपि न्यायिक प्रक्रियामा ढिलाइका लागि धेरै अवयवहरू जिम्मेवार हुन्छन्, सोको निराकरण एकीकृत कार्ययोजना मार्फत मात्रै सम्भव हुन सक्छ। साथै सो सम्बन्धमा प्रणालीको विकास आजको आवश्यकता हो भन्ने मेरो बुझाइरहेको छ। प्रणालीको विकासमा मेरो केन्द्रीयता रहनेछ, जसका लागि कार्यपालिका विधायिकाको पनि साथ र सहयोग चाहिन्छ। विधायिकाको त झन विशिष्ट भूमिका रहन्छ भन्ने मेरो बुझाइरहेको छ। 2078 सालमा कानुन न्याय तथा संसदीय मन्त्रालयले खास गरिकन सर्वोच्च अदालतको मुद्दाको चाप घटाउनका लागि विभिन्न 24वटा कानुनहरूको संशोधनको प्रस्ताव गरेको थियो। केही मुद्दाहरूलाई उच्च अदालत तहमै अन्तिम गर्ने योजना अघि सारिएको थियो, तर सम्बद्ध कानुनको संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्दा कार्यान्वयनमा भने आउन सकेको छैन। मन्त्रालयले अघि सारेकै योजना म महासचिव रहेको विक्रम सम्वत 6972 को कार्यकालमा नेपाल बार एसोसिएसनले समेत अघि सारेर सरकारको ध्यानाकर्षण गराएको तथ्य सम्मानित समिति समक्ष स्मरण गराउन चाहन्छु। अत न्याय ढिलो दिनु भनेको न्याय नदिनु भन्ने अवस्थाप्रति एक न्यायाधीशको रूपमा सदैव प्रति सचेत रहनेछु भन्ने कुरा जानकारी गराउन चाहन्छु। 2, बहस व्यवस्थापन सम्बन्धमा पक्षहरूलाई आफ्नो भनाइ राख्ने अवसर दिए पश्चात मात्र अदालतले न्याय गर्ने हाम्रो प्रणालीको गौरवमय इतिहास रहिआएको छ। तर सर्वोच्च अदालतमा धेरै पक्षहरू रहेका केही मुद्दा तथा सार्वजनिक सरोकारका रिट निवेदनहरूमा पक्षहरूका तर्फबाट धेरै कानुन व्यवसायीहरू संलग्न हुने भएकोले लिड लयरको अवधारणा विकास गरी बहस व्यवस्थापन गर्नु अनिवार्य भएको मैले महसुस गरेको छु। यसका लागि न्यायपालिकाले नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताको कार्यालयसँग समन्वय गरी बहस व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ।